सुमन दा पनि आइसियो।
कडा हो। नसक्ने है। एकछिन।
के छ त, खाना खाएर हो? सर, आजको यात्रा भोटाहारसम्मको है। बाटोमा पानी जमेर है। ओहो, पानीले हिजो खोलेर है।
कहाँ पुग्ने हो तपाईँ?
अनि टाढा पुग्नु लाग्नु हो?
होइन, हामी तल भुटारसम्म।
हातपेड आउनु होइन?
होइन, यता सिरुवारीबाट।
सिरुवारीबाट हो?
हजुर।
अनि कताबाट आउनु त सिरुवारी?
सिरुवारी ठुलो आहारबाट।
ए ल ल सन्तोषका मामा छोराहरू हुन्छ?
ल। होइन, हामी यता ठुलो आहारै पर्यो, यता ठुलो आहारै पर्यो। अनि यो बाटो अलिअलि बनाइदियो त हिलो चाहिँ कम भएको हो। यो खाल्टाखुल्टी त यस्तै हो बर्खामा त अब। टक्कै यहाँ ढलान छ यति।
लो धिलो हो क्या है। हेट बाटोको कन्डिसन यो माटो मात्रै भएपछि त दुईतिर टायरको लिक, बिचमा चाहिँ डढेसो भएपछि त ओहो। ल आयो यहाँ बतासे झर्ना। ओ माथि पनि छ माथिबाट चलाएर। पानी परेला चाहिँ अझ ठुलो हुन्छ है। अहिले चाहिँ अब पानी नै छैन खासै, झन्डै यतिको छ।
अगाडिसम्म सुमन झोलामा झोलामासम्म।
बाटो
बाटो त बरु तिमीहरूको राम्रो छ कि कस्तो छ?
हामीहरूकोतिर त ठिकै छ।
ए हो, यतैपट्टि यहीँ।
ल बाटो ठिक छ अरे, अब अलिकति हिलो छ, हिलो कटे पछाडि त बजार आइपुगिहाल्यो। पारी देखिएको भोटेटार बजार, हामी चाहिँ भोटेटार बजारको पारी पारी छौँ, मर्स्याङ्दी नदी पारी। घरको छेउमा हिलो रहेछ। कसको घरको ढोका हो कि के हो यो? यहाँ ल्याएर फालेका, ढोकै लिएर आएर फाले नि त है। खै डोजर पनि आएको थियो अरे, अलिअलि बनाए जे होस्। टक्कै यता पनि सरसफाइ गरेर है, चट्टै हेर न कुनाको झारसार फालेर छौँ। यहाँ पनि के न के थियो, यो पनि सबै सफा गरेछन्। बाँदर हो आइज।
कहाँ
आइज नि, आइज। हामी माथि गाउँ गएर होइन होला, त्यति खतरा
बादल
बादल लहट हो बा। ल ल ल ल, हट्नु पऱ्यो फेरि, बाँदरले नि साह्रै दुःख दिन्छ।
मजा
उम्,